मेरा सबै हतियार गए। मैले भन्ठानेको थिएँ कि यो एउटा सानो लगानी हो, तर न प्रतिफल छ, न हतियार पाइन्छ, न त्यसको दाम पाइन्छ। मैले सबै गुमाएँ। त्यसपछि मसँग पैसा थिएन अनि हाइज्याकिङको विचार आयो। म त्यो पनि विस्तारमा भनौँ कि बन्द गरौँ? अहिले छाडिदेऊ, मान्छेहरू आइसके। बीपी कोइरालाको आत्मवृत्तान्त यिनै वाक्यसँगै सकिएको छ।
बिराटनगर विमानस्थलबाट शाही नेपाल वायुसेवा निगमको 9NABB ट्विन अटर विमान काठमाडौँ उड्ने तयारीमा छ। विमानमा क्याप्टेन आरके मानन्धर, को क्याप्टेन श्रीदेव वैद्य र परिचारक जीबी राई सहित 4 महिला, 1 बच्चा र 9 जना पुरुष यात्रु छन्। जहाजमा सवार 14 यात्रुमध्ये एक क्षयरोगका बिरामी, अर्का उनका सहयोगी।
स्लाइड पनि राखेको थिएँ मैले।
बिराटनगर विमानस्थलको धावन मार्ग छोडेको 5 मिनटपछि जहाज 6000 फिटको उचाइमा छ।
हामी चाहिँ टर्न गरेर काठमाडौँतिर लाग्नुभन्दा पहिला बिराटनगरलाई कल गरेर हामी चाहिँ गुड नाइट भनेर छोडिदिन्छौँ उनीहरूलाई। उनले पनि गुड नाइट भनेपछि स्विच अफ गर्छ उनीहरूले र हामी फ्रिक्वेन्सी चेन्ज गर्नुपर्छ काठमाडौँलाई।
म चाहिँ यता झ्यालतिर परेँ अनि दुर्गा सुवेदी बसेँ अनि नगेन्द्र ढुङ्गेल चाहिँ हामीदेखि पछाडि बसे। अनि प्लेन यसो घुमेर जो पूर्वतिर लाएर तपाईँको सरर गर्दै दुबी गयो। दुबी कोसी देखेपछि अनि मैले दुर्गा सुवेदीलाई के गरेँ भने जाउँ भनेर यसरी मैले इसारा गरेँ। अनि दुर्गा सुवेदीले के भने गर्ने र भने। अनि मैले के गरेँ भने पाइलटको इयरफोन र भोल्युमहरू त्यो अफ गरेर मैले पाइलटहरूको सबै निकालिदिइहालेँ। त्यो हामीलाई भनेको थियो क्या कि यसो गऱ्यो भने कन्ट्याक्ट कसैसँग गर्नु नहोस् भनेर। त्यो चाहिँ मैले फास्टली त्यो गरिहालेँ। त्यो गरिसकेर अनि मैले प्लेन अलिकति हुँदा यसो पछाडि हेर्छु, दुर्गा सुवेदी र स्टुवार्डले यसरी ख्याप्प पक्रेर तानिरहेको छ। दुर्गा सुवेदी बल गइरहेको छ, ऊ तानिरहेको छ।
पछाडिको सिटमा बसेका नगेन्द्र ढुङ्गेलले विमानभित्र पछाडि नै लागेका दुर्गा सुवेदीलाई एक हातले सहारा दिँदै परिचालक जीबी राईमाथि मुक्का बजारे।
स्टेवार्ड लड्यो। त्यसपछि दुर्गा सुवेदी सम्लेर ककपिटभित्र छिर्नुभयो।
झ्यापझुप्प गरेर दुईजना मान्छे आयो तपाईँको, आएर एउटाले मलाई समायो किनभने म कन्ट्रोलमा थिएँ।
पेसेन्जर त हान्ने कुरा थिएन, म थिएँ पाइलटसँग। सबभन्दा पहिला त मैले यहीँ भेटाइराखेको थिएँ। पाइलटले धेरै धसियो निकाल्नुहोस् भनेको थियो मलाई। उहाँलाई मैले त्यो तान्दाखेरि धेरै उहाँलाई अप्ठ्यारो भएपछि त्यो वैद्यले है त्यहाँ त एकदम ऊ भइसक्यो निकालिदिनुहोस् अलिकति भनेर मैले निकालेको थिएँ। निकालेको छ त्यो त अब ट्रिगर पनि छ, ऊ पनि खोलेको, चाबी पनि खोलेको छ, पड्काउने त पड्काउनु त मैले पर्थ्यो। यदि मलाई पक्रेको भएदेखि, उसले पक्रेर चाहिँ थचारेको भएदेखि त पड्काउनु मैले पर्थ्यो, पड्काइसकेको कुरा सिद्धिन्थ्यो।
त्यो उसले बन्दुक त यस्तोमा लगाएको थियो, मेरो त हात हत्तपत्त झट्ट गइहाल्यो, के हो यो सब भनेर यसो तानेको तपाईँको के ख्याल गरेर भनेर भन्दै तानेको हातमा त उसको रिभल्भर थियो तपाईँको। अनि त्यो बेलामा भने कि हाइज्याक यो बुझ्नुभयो, कारण के दियो भने हाइज्याक गर्नलाई हाम्रो नाउँमा वारेन्ट छ काठमाडौँमा, काठमाडौँमा तिम्रो राजाले हामीलाई धेरै सतायो, काठमाडौँ जाने बित्तिकै हामीलाई समाउँछ, हामीलाई यता कतैतिर ओह्रालिदियो।
हामीले भनेको प्लेन लानुपर्छ, तपाईँले यताउति गर्नुभयो भने सम्पूर्ण दुर्घटनाको जिम्मेवार तपाईँ हुनुहुन्छ, हामीले भन्ने ठाउँमा हिँड्नुहोस् भन्दा भन्दै प्लेन राजविराज पुगेको भन्दा भन्दै त्यो के बस्ने त कुरा बस त होइन, पुगेको कहाँ छ भनेको त राजविराजको उतापट्टि पुगिसकेको छ, घुमाउनुहोस् भनेर घुमायो उसले पनि।
मैले त कन्ट्रोल क्याप्टनलाई दिइहालेँ, ल यो गट हिम भनेर। अनि पछि कुरै कुरामा चाहिँ नि लेभल आउट पनि गरेँ, त्योभन्दा माथि गएनौँ। अनि उसले इन्डिया लैजाने भन्दाखेरि त्यो एरियातिर वीरपुर भन्ने एउटा ठाउँ छ तपाईँको एयरपोर्ट इन्डियामा, तिमी ओर्लिनै छ भने हामी त्यहाँ ओह्रालिदिन्छौँ तिमीलाई भन्दाखेरि होइन, हाम्रो साथीहरू चाहिँ उहाँ फर्बेसगञ्ज भन्ने ठाउँमा लिन आइरहेको हुन्छ, त्यहीँ जान्छौँ भनेर भन्यो।
फ्युल पुग्दैन भने, पुग्छ पुग्छ तपाईँ घुमाउनुहोस् भनेपछि फेरि घुमायो, दोस्रोचोटि घुमायो है। अनि दोस्रोचोटि घुमाएर गरेपछि अनि मैले के भने म तपाईँ मारिदिन्छु म।
अनि कसरी जाने त भन्दाखेरि उसले कागज एउटा दियो, त्यसमा चाहिँ नक्सा कोर्याएर रहेछ, यहाँ विराटनगर, यो नदी कोशी नदी ब्यारेज, यो फर्बेसगञ्ज भनेर एउटा, त्यसमा हामी फर्बेसगञ्ज जान्छौँ भनेर उसले भन्यो। अच्छा ठिक छ भनेर हामी डिसेन्ट पनि गर्दै थियौँ त्यो बेलामा। कोशीबाट फलो गर्दै ब्यारेज पनि क्रस गऱ्यौँ। ब्यारेज क्रस गर्ने बित्तिकै त्यसले आएर दुर्गा रहेछ उसको नाउँ, अब पूर्वतिर लाग्नुहोस् भनेर भन्यो। पूर्वतिर लाग्नुहोस् भन्दाखेरि मैले चाहिँ नि रेसिस्ट गरेँ, यो अल्लाह अझ पनि साउथमा लग्यो भनेदेखि हराउँछ कि यिनीहरू, अनि हामी छलाएर काठमाडौँ नै ल्याउन सक्छौँ कि भनेर पूर्वतिर अझ लागेपछि अनि त्यो डिसेन्ड गर्दा गर्दै 4000 फिटमा अलिकति क्लाउडहरू पनि थियो, त्यहाँ चाहिँ नि अलिकता टर्बुलेन्ट हुनसक्छ क्लाउडमा जाँदाखेरि, र रिभल्भर त हातमा समाइरहेको छ उसले, झ्वाप्प जहाज खस्दाखेरि कहाँसम्म कहाँसम्म भएर रिभल्भर चाहिँ तानिदिएर पड्काइदिने हो कि भन्ने डर एउटा अलिकति त्यो लागेको थियो।
फेरि मैले भने हिँड्नुहोस् वीरपुर, त्यो पोइन्ट छोड्न मिल्दैन, त्यहीँबाट मात्रै लोकेसन गर्न सकिन्छ, आकाशबाट केही देखिँदैन, तर सब सम्म हुन्छ, कुन कहाँ कुन सहर कहाँ छ थाहा हुँदैन माथिबाट। अनि म पछाडि त्यहाँ म घुम्न थालेँ प्लेनमा, यताबाट नदेखिने यताबाट अगाडि मात्रै देखिने, पछाडि पनि हेर्नु पऱ्यो भनेर मैले पछाडिपट्टि उताबाट गएँ। जाँदाखेरि नगेन्द्र उभिए चाहिँ एकदमै उभिएरै सबलाई कन्ट्रोल गरिराखेको छ उसले।
त्यहाँ हल्ला हुन थालिसकेपछि अब त्यो ओभर पावर गर्छ भन्ने निश्चित भइसकेपछि अनि मैले रिभल्भर निकालेर देखाएँ। यो प्लेनबाट पैसा जाँदैछ, राष्ट्र ब्याङ्कको पैसा जाँदैछ, हामी नेपाली काङ्ग्रेस सशस्त्र क्रान्तिको लाई सङ्गठित गर्दैछौँ, त्यही क्रममा यो विमान अपहरण भएको हो। तपाईँहरू शान्तसँग बसिदिनुहोस्, तपाईँहरूलाई हाम्रो मिसन पुरा हुने बित्तिकै फर्काइदिन्छु। बसिदिनु भएन, हामीलाई सहयोग गरिदिनु भएन भनेदेखि तपाईँलाई हामी त हत्केलामा ज्यान लिएरै आएका हौँ, तपाईँहरूलाई पनि त्यही अवस्थामा पुग्नुपर्छ। आइमाईहरू थिए, केटाकेटी देखाउँदै हामीलाई केही नगर्नुहोस्, साना बालबच्चा छन्।
चालक दलका सदस्य र अपहरणकारी बीच लामो समय घम्साघम्सी चलिरहे पनि कतिपय यात्रुलाई भने जहाज अपहरणमा परेको थाहै भएन।
बरु विमान दुर्घटना भयो भनेर उनीहरू भगवानको नाम जप्दै रुन र कराउन थाले।
कोसीमा सर्र खसेको चाहिँ नि प्लेन खस्न आँटेको, सर्रै ब्यालेन्स उ भएको, सर्रै हुन्छ नि ड्रप गरेको, त्यो चाहिँ नि मलाई याद छ। त्यसपछि हाम्रो होस हवासै उडिहाल्यो। म त बच्चा आफ्नो छोरो च्यापेर चुप लाएर बसिरहेँ। यो बाबु 9 महिनाको थियो, त्यो हाइज्याकमा हामी पर्दाखेरि हामी चाहिँ नि बिहामा आउन लागेको थियौँ। मलाई प्लेन चढ्न अहिले पनि डर लाग्छ। मलाई त प्लेन भनेपछि नै एकदम थरथर थरथर हुन्छु डरले,
प्लेन फोबिया नै भए जस्तो गरेर 30 वर्षपछि मात्रै त्यो पनि जबरजस्ती गरेर बुवाले जबरजस्ती गरेर मात्रै एकचोटि चढाउन सके हो। त्यसपछि चाहिँ अलिकति फियर अफ फ्लाइङ अलिकति कम भएको छ। नभए अझ पनि त्यो प्लेनमा चढ्न जाने बेलालाई चाहिँ अलिकति सम्झाइ बुझाइ गरेर।
डरै लाग्छ।
रिभल्भर लिएर ओहोरदोहोर गर्दा त मान्छेको त अब अचेत सबै भयो नि, झन् त्यो आतङ्क भयो नि। उता नगेन्द्रले रिभल्भर ल्याएको छ, मैले यहाँनिर घुमिरहेको छु, त्यो एकदम बसन्तले 36 त्यो पिन निकालेर पक्रिरहेको छ, लिभर छुट्यो कि त प्लेन।
डिसब्यालेन्स भएपछि चाहिँ चट्ट आँखा चाहिँ उतापट्टि गएछ त्यो उभिएको केटाहरूसँग। तिनीहरूले चाहिँ नि एउटा हातमा त्यही ग्रेनेड, एउटा हातमा यसो लिएका छन्, दुइटैको ककपिटमा क्याप्चर गराएका छन् तिनीहरूले। अनिखेर त त्यहाँबाट के भयो के भयो भन्ने कुरा भइरहेको थियो। त्यतिकैमा तपाईँहरू नडराउनुहोस् नडराउनुहोस्, हामी के पनि गर्दैनौँ तपाईँहरूलाई, हाम्रो आफ्नो काम समस्या छ त्यो समाधान गरेपछि तपाईँहरूलाई सकुशल हामी प्लेन छोडिदिन्छौँ, तपाईँहरू डराउनु पर्ने छैन भनेपछि चाहिँ नि अब हामीलाई त केही गर्दा रहेछन् नि भन्ने भयो। केटाकेटी नै बुद्धि त हो नि, 27-25 साल भनेपछि त 30 वर्षको।
4000 फिटभन्दा पनि तल गयौँ। उसले घरि यता जाऊ भन्ने, घरि उता जाऊ भन्ने तपाईँको, उनीहरूले चाहिँ आफ्नो बाटोबाट अलिकति तल गयो। अनि हुँदा हुँदा हामी 2000 फिटसम्म पनि तल ओर्ल्यौँ। झन् झन् जति तल गयो उति टाढा देखिँदैन। नदेखेपछि एकदम प्रेसर दियो कि उनीहरूले घचाडिकन यता जाऊ उता जाऊ भने झ्यालमा आधी आधी च्याएर हेर्न आउने। अनि मैले के भने भनेदेखि तिमीहरूलाई त्यस्तो छ भने म सिट छोडिदिन्छु, यहाँ आएर बसेर गाइड गर।
तपाईँ मारिदिन्छु म, तपाईँ किन उ गर्नुहुन्न, भनेको कुरा किन सुन्नुहुन्न भनेपछि अनि पाइलट ल के गर्नु पऱ्यो मैले भने, तपाईँ प्लेन तल झार्नुहोस् भन्दा, अनि कति तल झार्नु, मिनिमम कति जान्छ तपाईँ प्लेन तल लानुहोस् भनेपछि प्लेन तल लानु, अनि कति स्पिड जाने भनेर मलाई सोध्यो, मिनिमम भने मैले। अब हामीलाई त्यो ऊ त थाहा छैन, तर एउटा उसमा गऱ्यौँ।
अनि मैले भने हेर नक्सा हेर्नुपर्छ, मलाई अलिकति ठाउँ देऊ भनेपछि अनि पछि न्यु गरेको मैले अलिकति ठाउँ लिएर, उसको कागज पनि मसँग थियो, त्यो कागज चाहिँ नि सायद म लियो भने यहाँ आरएनएसीमा चाहिँ बुझाउन सक्छु भन्ने किसिमले कागज तल राखेको थिएँ। त्यो नक्सा फैलाएर यसरी हेऱ्यौँ है, अनि त्यो न्यु मात्रै थियो। पछि त्यो दुर्गा सुवेदीलाई चाहिँ नि उसको कन्सियन्स नै अब प्लान चाहिँ नि राम्रो रहेछ। उसले के भन्यो भनेदेखि तपाईँ माथि चक्कर लाएर माथि चढ्नुहोस् भन्यो। उनीहरूको बिहेभियर राम्रै थियो।
कताबाट वीरपुरमा ढुङ्गा उसार्ने एउटा रेलवे लाइन छ, मलाई त्यो याद आयो, यहाँ तल एउटा रेलवे लाइन छ क्याप्टेन, तपाईँ त्यसको माथि माथि हिँड्नुहोस् पुगिन्छ भने मैले लास्टमा। अनि नभन्दै क्याप्टनले त्यो एकदम लोबाट रेलवे लाइन गएको ठ्याक्कै फारबिसगञ्जमा ठुलो सुल्तान पोखरी छ त्यहाँ एउटा, ठ्याक्कै त्यो माथि पुगियो। मैले भने यही हो। अनि अब यहाँ पोखरीमा उतार्ने कहाँ उतार्ने भने, त्यो पोखरी हो नि यो त भने हो, यसको दक्षिणतिर तपाईँ हेर्नुहोस् र ठुलो सिमलको रुख छ भने मैले। अनि म पनि पाइलटसँगै बसेर हेरिदिएँ।
उसले परेबाट देखाइदियो, ऊ त्यो भनेर देखाइदियो, तपाईँको देखाइदियो, त्यो त जान्नै पऱ्यो। अनि त्यहाँ जाँदाखेरि फेरि खाल्टो साल्टो होला, घाँस सास काटेको छैन होला भन्दाखेरि होइन, सब बन्दोबस्त हामीले गरेका छौँ, तपाईँ धन्य नमान्नुहोस्।
सुशील दाई आफ्नो सर्ट, सेतो सर्ट खोलेर फ्ल्याग झन् हाल्नै रहेको थिएँ।
गाईको बथानबाट चाहिँ चक्कर लगाएर आएर हामीले ल्यान्ड गऱ्यौँ। गाईको बथानबाट एउटा जिप निस्क्यो, त्यहाँबाट निस्केर यतातिर आयो सिधा हाम्रोपट्टि। जब हामी ल्यान्ड गर्दै अगाडि बगिरहेको थियौँ, त्यो जिप अगाडि आयो यतापट्टिबाट। जब क्रस गर्न लागेको थियौँ करायो बेस गरी, रोक्नुहोस् रोक्नुहोस् भनेर ब्रेक जाम गरेर रोक्नु पऱ्यो। त्यसपछि जो ड्राइभ गरिरहेको थियो, मलाई जहाँसम्म लाग्छ त्यो कोइराला फ्यामिलीकै हुनुपर्छ कोही, उसले चाहिँ टाउको लुकाएछ, देखेन। अनि रोकिसकेपछि पछाडि जो हाइज्याक गर्ने जम्मा 3जना रहेछ, मैले भन्ठाने खालि 2जना मात्रै।
जिपमा चाहिँ 5-6 जना मान्छेहरू थियो, बन्दुक पनि बोकेको थियो र चाहिँ नि जिपबाट पनि मान्छे आए। त्यहाँ चाहिँ एउटा हात नभएको मान्छे पनि थियो, पनि थियो, रिभल्भर एउटा हातमा थियो, देब्रे हातमा थियो सायद।
ल्यान्ड गर्ने बित्तिकै मैले पाइलटलाई भने स्टार्ट बन्द, यो चल्न दिनु, स्टार्ट बन्द गर्नु।
मेरो पनि आँखाले चट्ट ती हात नभएको मान्छे देखेँ एयरपोर्टमा। ए अब हामीलाई त के गर्दा यिनीहरूलाई त्यो मान्छेलाई पक्रिहाल्छ नि भनेको त उल्टो उनीहरूको पो मान्छे रहेछ त तिनीहरू त।
सबभन्दा पहिले उत्रिनु पर्ने मान्छे म, दुर्गा सुबी दौडेर आएर उत्रिन खोजेँ। आएर त्यो ढोका खोल्न लाउनु पर्ने, स्टेवार्डलाई खोल्न लाउनु पर्ने गरेन बिचरा, एकदमै आत्तिएका थिए, नर्भस भएको थिए, लात्तले हिर्काए।
त पेसेन्जरको चाहिँ एकदमै ओठ मुख सुकेर म त कस्तो थिएँ थाहा छैन।
उहाँहरूले मैले
बिपीले चाहिँ दुईवटा इन्स्ट्रक्सन दिनुभएको थियो, प्लेन कुनै हालतमा रोक्नु हुँदैन, त्यहाँ सामान त्यहाँ छुट्नु हुँदैन। गभर्मेन्ट अफ इन्डियाले मतलब प्रमाण पाउनु भएन कि प्लेन यहाँ आएको थियो आएको थिएन, लुटियो लुटिएन, त्यो के प्रमाण नपाओस् उसले। अनि पैसा चाहिँ एट एनी कस्ट सेफ साइडमा जानुपर्छ भनेर भन्नुभएको थियो।
अनि त्यसले निकालिसकेपछि आएर चाहिँ नि जाऊ जाऊ भनेर रिभल्भरले देखाउन थाल्यो यसरी। फेरि घुमेर फेरि सुरुबाट जानु त मिलेन, त्यतैबाट चाहिँ अब स्टल टेक अफ गर्ने भनेर पुरा ब्रेक समाएर पावर खोल्दाखेरि पछाडि हाम्रो केबिन क्रु जीबी राई भन्ने थियो, उसले आएर सर सर ढोका लागेको छैन भनेर कराउन आयो। अनि आइसकेपछि पावर झिक्नु भएन, फेरि ढोका झ्याल खोलेर ढोका लागेको छैन भन्दाखेरि उनीहरू आएर ढोका लाएर औँला देखाउन आयो, क्लियर जाऊ जाऊ भनेर। त्यहाँबाट फेरि हामी गयौँ। गइरहँदाखेरि अगाडिपट्टि त पब्लिकहरू यसरी भी सेपमा आइरहेको थियो, गाउँ गाउँको यताको होला खेतको मान्छेहरू।
हमारे फारबिसगंज में एक जहाज़ लैंड किया है। लोगों की एक जिज्ञासा थी कि हम देखें क्या चीज़ है, चूँकि उस समय में कभी एयरपोर्ट पर कभी जहाज़ ने लैंड किया ही नहीं था।
र मलाई डर त्यो बेलामा के लाग्यो भनेदेखि यिनीहरूले जहाज पड्काइदिन्छु पड्काइदिन्छु भन्दै थियो। न त उसलाई त हामीले भनेको थियौँ काठमाडौँ जानुपर्छ, तिमीले राम्रोसँग गाइड गरिदेऊ, हामीले फ्युल पुगेन भने अप्ठ्यारो हुन्छ भनेको थियौँ। उसले चाहिँ बिचमा पड्किने गरिकन राखिदिएको छ कि टाइम बम भन्ने त्यो मनमा लाग्यो तपाईँको। त्यहाँबाट उड्ने बित्तिकै मैले सबै स्टेसनहरूलाई बोलाएँ, जसले सुन्छ त्यसलाई हामीलाई चाहिँ मद्दत गर भनेर बोलाएर भन्यौँ कि हामी यसरी यसरी हाइज्याक भयौँ, हाम्रो पैसा यसरी लिएर गयो, सबैजना सेफ छन्, हामी चाहिँ नि बिराटनगर जाँदैछौँ भनेर खबर हावामा त्यसरी दिँदाखेरि पटनामा एउटा जहाज जाँदै रहेछ आरएनएसीको, त्यसमा क्याप्टन चाहिँ नि एसएम शाक्य भन्ने थियो, उसले जवाफ दियो तपाईँको, ल ठिक छ हामी खबर गरिदिन्छौँ, त्यहाँ फर्मालिटी पुऱ्याइदिन्छौँ भनेर भन्यौँ। अनि हामी त्यहाँ सिधा बिराटनगर लाग्यौँ। अनि बिराटनगरमा आउँदाखेरि यो कम्प्लिट हुँदाखेरि जम्मा 27 मिनट लाग्यो होला।
सबैभन्दा सक्सेसफुल प्लेन हाइजेक यही हो। नो कन्डिसन, नो शर्त, नो हार्म, के पनि भएन यस्तो। भेरी पिसफुली यो हाइजेक। अब सायद यस्तो हाइजेक हुँदा पनि हुन सक्दैन यस्तो।
आफ्नो देशको राष्ट्रिय सुरक्षा त बहुतै महत्त्वपूर्ण हुन्छ नि। त त्यसमा चाहिँ नि जुन किसिमले भारतले त्यस किसिमको घटनालाई हेर्नु पर्ने हो, त्यो घटनालाई त्यति सिरियसली गम्भीरतापूर्वक हेरेन जस्तो मलाई लाग्छ। हेर्नुहोस्, King was very much concerned as I told you. यति चाहिँ नि चिन्ता। अब त्यसमा के गर्ने भने तपाईँको अब त्यहाँ रिसाएर त्यहाँ चाहिँ बम्किएर त्यहाँ गर्ने कुरा त केही पनि भएन नि। तर जुन किसिमको सक किङलाई पनि पर्यो, स्वाभाविक रूपमा त्यो चाहिँ नि ए यस्तो चाहिँ नि घटना घट्यो भनेर अब यसलाई चाहिँ नि कसरी चाहिँ नि अब अरू फ्युचरको लागि कसरी चाहिँ नि हेर्ने, कसरी बन्दोबस्त गर्ने भन्ने कुरा त त्यो स्वाभाविक रूपमा आउँछ भनेर त मैले तपाईँलाई भने नि।
बिपीको एउटा कुरा भनाइ के रहन्थ्यो भनेदेखि जुन ठाउँमा लोकतान्त्रिक अधिकारहरू चाहिँ टोटल्ली कुचलिएको हुन्छ त्यसमा क्रान्तिकारी बाटो अपनाउन अपराध हुँदैन भन्ने उहाँको चाहिँ विश्वास थियो हो। त्यस कारणले अब त्यति बेला पार्टी नै थिएन, बोल्नै पाइँदैन थियो, सङ्गठन गर्न पाइँदैन थियो। त्यस मानेमा चाहिँ नि नेपाली कांग्रेसले सशस्त्र क्रान्तिको बिपीले नै आह्वान गर्नुभएको।
फारबिसगञ्ज, पूर्णिया, वीरपुर लगायत भारतका विभिन्न ठाउँमा प्रतिबन्धित नेपाली कांग्रेसले सैन्य दस्ता खडा गरेको थियो। बनारस, दिल्ली, गोरखपुर लगायतका सहरमा सम्पर्क कार्यालय खोलिएका थिए। फारबिसगञ्जको सुल्तान पोखरी र बङ्गाली टोल स्थित नेपाली कांग्रेसको कार्यालय प्रजातन्त्रवादीका लागि आशाको केन्द्र थियो भने त्यसले पञ्चायती शासकको निन्द्रा हराम गरेको थियो। सुल्तान पोखरीकै टेलमा रहेको यही घरलाई मुक्ति सेनाको ब्यारेक र सैन्य तालिम तथा हतियार भण्डारण केन्द्र बनाइएको थियो। सशस्त्र क्रान्तिको तयारी अत्यन्त चुनौतीपूर्ण थियो। भोपू सैनिक र नेपाली कंग्रेस निकट युवाको बाहुल्य रहेको सैन्य संगठनलाई विस्तार गर्ने र तालिम दिने काममा क्याप्टेन यज्ञबहादुर थापा लगायतका योद्धा सक्रिय थिए। हात हतियार जम्मा गर्ने र सैनिकहरूको भरण पोषणको प्रबन्ध मिलाउने जिम्मेवारी भने क्रान्तिका कमान्डर गिरिजाप्रसाद कोइरालाकै थियो। तर पार्टी स्वयं चरम आर्थिक अभावसँग जुधिरहेको थियो। सशस्त्र क्रान्तिका लागि आवश्यक पर्ने रकम उसँग थिएन। अन्य कुनै उपाय नभएपछि रकम जुटाउनका लागि बैंक लुट्ने लगायतका अनेकौं योजना बनाइए, तर कुनै पनि कार्यान्वयन हुन सकेका थिएनन्।
पैसाको असाध्य दुःख हामीहरूलाई। त्यहाँ अब सिपाहीहरू थिए, ऊ थिए, सबै थिए। अब कोही माछा मारेर ल्याउँथे, पोखरी टोखरीबाट यताउति गर्थे र पानी रोटी खानु पर्थ्यो। एकदम दुःख भइरहेको थियो। अब कहाँ गर्ने, के गर्ने, कहीँबाट पैसा आउँदैन।
सुरुवातमा त हामीहरूलाई टेस्ट केस गरे हो, अब के गरे हो कि हामीहरूलाई खालि यो रिभल्भर लिएर जानु, ग्रेनेड लिएर जाने, लिएर आउने, अनि कहाँ दिने भन्ने पोइन्ट हुन्थ्यो, त्यहाँ लगेर हामी दिन्थ्यौँ, पुर्याउँथ्यौँ। हामी सोद्धा पनि सोध्दैन थियौँ, जान्दा पनि जान्दैन थियौँ। हेल्थ उसको भन्ने कालो बक्सा दिएको थियो, त्यसमा मेडिकलको सामानहरू पनि हुन्थ्यो, सामान्य उपचार गर्नेहरू दबाईहरू पनि हुन्थ्यो। अनि त्यस तल चाहिँ हामी रिभल्भर राखेर पुर्याइदिने उ गर्ने हामी त्यसो गर्थ्यौँ।
बनारस आएर यताउति माथिको छतमा घुमिरहेको थिएँ। नाना भाउजू आउनुभयो। नाना भाउजूले गिर्जा त किन, के भयो तपाईँलाई, भन्नुहोस् कि भन्नुहोस् भन्न लाग्नुभयो एकदम। मैले भने कि होइन तपाईँ फेरि भनिदिनुहुन्छ भने एकदम भनिदिनु ल भन्नुहोस्, मैले हाइज्याकिङ गर्ने डिसाइड गरेँ भनेर भने। अनि नाना भाउजूले के भन्नुभयो भनेदेखि त्यसको सान्दालाई सोध्नुहोस्, एउटै शर्त हो, सान्दाले नमाने पनि म चाहिँ गर्छु भने मैले। सान्दा चाहिँ दार्जिलिङ, अब गाडी ताडी केही छैन, फेरि हाइज्याकिङ गरेपछि त लिएर जानुपर्छ, गाडी चाहियो, केही छैन, एउटा थोत्रो जिप।
एकपटक गर्छु भनेर लागेको काम जस्तोसुकै मूल्य चुकाएर पनि पूरा गर्नै पर्ने छविका गिरिजाप्रसादले जहाज अपहरण जस्तो अति साहसिक र दुस्साहसिक योजना बनाइ छाडे। अनि बीपीसँग कहिल्यै दोहोरो वार्तालाप नगरेका उनले बीपीले नमाने पनि अपहरण गरेरै छाड्ने अठोट गरे।
दार्जिलिङमा आएँ, सान्दाई कहाँ पुगेँ। राति पानी परिरहेको थियो। राति सान्दाले भने कि सान्दाई मैले हाइज्याकिङ गर्ने निर्णय गरेँ। सान्दाले तिनवटा प्रश्न गर्नु, सुमनजी के भन्नुहुन्छ भनेर रिसाउनुहुन्छ। अनि त्यसपछि सोध्नु इन्डिया के गर्छ भनेर सोध्नु, इन्डियाले त्यति कडाइ गर्दैन भने, सक्सेस हुन्छ कि हुँदैन भन्नु, तिनटै क्वेसन। हाइज्याकरले चाहिँ नि ल्याइदिन्छ, मेरो काम त्यसपछि मेरो काम चाहिँ नि पुऱ्याइदिने हो ठाउँमा, त्यो ठाउँबाट ल्याउने काम चाहिँ तपाईँको सान्दा, र मेरो चाहिँ नि त्यहाँ पुऱ्याउने चाहिँ भरसक एकदम उसबाटै गर्छु, राम्रो नै हुन्छ, त्यो पनि सफलै होला भने मैले। हुन्छ भनिदिनु, हुन्छ भनेर चाहिँ हिँडिहालेँ म। फेरि त्यही रात हिँडेपछि सिलगढी आएर बसेँ।
बीपीको स्वीकृतिपछि झनै उत्साहित गिरिजा प्रसादले अपहरणको योजनाबारे सुशील कोइरालालाई जानकारी गराए र उनलाई जहाज उतार्ने ठाउँ खोजी गर्ने जिम्मेवारी दिए।
दिनभरि म चाहिँ कुद्थेँ, कहाँ चाहिँ मैदान छ, फिल्ड छ, त्यहाँ चाहिँ भिराउने भनेर। किनभने फारबिसगञ्जमा अब त्यहाँ बजार, त्यो बजार एरियामा धेरै हुन्छ भनेर त्यो सेकेन्ड वर्ल्ड वारमा को चाहिँ एबन्डन यो एयर स्ट्रिप थियो त्यहाँ फारबिसगञ्जमा, अहिले पनि छ त्यो ठुलो मैदान। अल्टिमेटली चाहिँ नि त्यही नै हाइज्याकिङ गर्ने भयो, सबै एलर्ट भयौँ, सारा उ भएर।
दुर्गा सुवेदी, बसन्त भट्टराई, नगेन्द्र ढुङ्गेल, विजयकुमार गच्छदार र उमेश गिरी लगायत मुक्ति सेनाका योद्धाहरू पूर्वी नेपालका युवालाई हतियारको तालिम दिने काममा सक्रिय थिए। उनीहरू निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य र प्रजातन्त्र बहालीका लागि बलिदानी दिन समेत तयार थिए।
त्यो डर त्रास भन्ने थिएन पटक्कै। त्यो के हुँदो रहेछ भनेदेखि जसले हतियारसँग खेलवाड गरिरहेको हुन्छ नि त्यो मान्छे कसैसँग डराउँदो रहेछ। बरगाछीमा बसेर, बरगाछी चोकमा बसेर, बरगाछी चोककै एउटा घरमा त्यो हतियारहरू राखेर त्यहाँ पचासौँ मान्छेलाई बोलाएर ट्रेनिङ दिन्थे। म स्टेनगन, ग्रेनेड, रिभल्भरको ट्रेनिङ दिन्थेँ।
नेपाल राष्ट्र बैंक विराटनगर शाखाले विराटनगरमा सङ्कलन भएको रकम हवाई जहाजबाट काठमाडौँ पठाउने गर्थ्यो। त्यही रकम बोकेको विमान अपहरण गर्ने योजना बन्यो। सुवेदी, भट्टराई र ढुङ्गेलले जहाज अपहरण गरी फारबिसगञ्ज पुर्याउने जिम्मेवारी पाए। तर जहाजबाट कुन मितिमा कति पैसा काठमाडौँ जाँदैछ भन्ने सूचना पाउन सकिएको थिएन। त्यसपछि गिरिजा प्रसादले आफैले राष्ट्र बैंकमै भरपर्दो सूचना स्रोत बनाए।
अब टिकट आजै लियो अनि गएन, क्यास क्यान्सल गर्यो, भोलि लियो क्यान्सल गर्यो, त्यसरी चाहिँ धेरैपल्ट लिँदै टिकट लिँदै गरेका रहेछन् है। अनि गिरिजाले झर्को लागेको छ, यस्तो गर्नु हुँदैन, चुन्नुलाई बोला, मेरो नाम मदन भए पनि मलाई उहाँले चुन्नु नै भनेर चिन्नुहुन्छ क्या। खबर गयो विराटनगरमा। अनि मैले भने किन बोलाउनु भएको रहेछ भनेर चाहिँ म अफिस सकेर त्यहीँ गएँ जोगबनी। अनि उहाँले मलाई प्रोग्राम भन्नुभयो, यस्तो यस्तो गर्नु खोजेको छ मैले, तिमीले सपोर्ट गर्नु पऱ्यो। मैले भने बाफ्रे गिरिजा, यो त डरलाग्दो कुरा हो, यसमा त अलिकति पनि यताउता भयो तलमाथि भयो भने कन्फिडेन्सियलिटी चाहिँ अलिकति भयो भने लिक भयो भने चाहिँ मेरो त ज्यानै जान्छ, केही गर्नु केही उपाय छैन, म सक्दिनँ कि यो भनेर भने मैले। उहाँले त्यतिखेर धेरै प्रेस गर्नु भएन। अनि म केही बेर बसेर फर्केँ है। त्यसो केही दिनपछि फेरि उहाँले बोलाउनु भयो। अब मैले भने त्यही कामले बोलाउनु भयो कि के भने, त्यही पनि गिरिजाले बोलाएको हुनाले म गएँ है। अनि उहाँले मलाई चाहिँ करिब करिब आधा घन्टासम्म कुरा गरेपछि यो डायलग दिनुभयो, हाम्रो यत्रो साथीभाइहरू यहाँ भोकै भोकै बसिरहेका छन्, यसरी चाहिँ हामी काम गरिरहेका छौँ, हामी चाहिँ गभर्मेन्टको यसमा लडिरहेका छौँ, साथीभाइहरूले चाहिँ 2 रुपियाँ 3 रुपियाँ नपाएर खाना खान पाएका छैनन्, तिमी जस्तो चाहिँ मान्छेले कोअपरेट गरेन भने हामीले कसरी सक्छौँ? अनि मैले सोधेको थिएँ हाइज्याक नै किन, अरू साइडबाट हामी केही गर्न सक्थ्यौँ, तर यो चाहिँ नि मलाई लाग्यो कि यो दुनियाँमा यसले एउटा तहल्का मचाउँछ र दुनियाँले यो थाहा पाउँछन् कि हामी एउटा सानो मुलुकका चाहिँ मानिसहरू पनि प्रजातन्त्र प्राप्तिको लागि सङ्घर्ष गरिरहेका छौँ। त्यसमा चाहिँ सबै मुलुकहरूको हामीलाई चाहिँ उनीहरूले एटेन्सन पनि ड्र हुन्छ र उनीहरूले हामीलाई कोअपरेट पनि गर्न सक्छन्। त्यसकारण यो चाहिँ तिमीले चाहिँ हामीलाई कोअपरेट गर्यो भने एउटा ठुलो उपलब्धि हुन्छ भनेर उहाँले मलाई त्यहाँ डायलग दिएपछि जिउ नै श्रिङ्ग भएर आयो। उहाँले बाफ्रे यस्तो चाहिँ ग्रेट वर्क हो भने जस्तो लाग्यो। अनि मैले उहाँलाई ओके गरेँ, मैले ल ठिक छ कि म चाहिँ सपोर्ट गर्छु, नगेन्द्र ढुङ्गेल तपाईँले मलाई दिनुहोस्, म 12 बजीदेखि 2 बजीसम्म उनले चाहिँ जहिले पनि त्यो राष्ट्र ब्याङ्कको बाहिरपट्टि चियाको दोकान थियो त्यहाँ बसुन्, म उनलाई इन्फर्म गर्छु के के कसो कसो छ भनेर। त्यो इन्फर्म गरेपछि उनले चाहिँ नि हजुरलाई आएर भन्छन्, अरू थर्ड पर्सन चाहिँ नि कोही पनि हुँदैन।
त्यो अफिसमा एउटा काङ्ग्रेसी जसलाई अराष्ट्रिय तत्त्व भनिन्छ, पञ्चायत सरकारले अराष्ट्रिय तत्त्व भन्ने गरेको छ, त्यसमा चिनिएको मान्छे बारम्बार मदन अर्याललाई भेट्न जान्छ भनेदेखि त प्रत्यक्ष रूपमा मदन अर्याल पनि इन्भल्भ छ भन्ने थाहा पाउँछ भन्ने हिसाबले म खेलाडी, ऊ पनि खेलाडी, मदन अर्याल पनि राष्ट्रिय स्तरको खेलाडी हो। त हामी दुवैजना खेलाडी दुई दुईपल्ट राष्ट्रिय खेलकुदमा समावेश भइसकेको हुनाले हामी भेट्दाखेरि त्यति उनीहरूलाई गाह्रो पर्ने थिएन। म दिनै पछि जान्थेँ, चिया खाएर बस्यो, चिया खाने क्रममा उनीहरू भन्थ्यो कार्यक्रम पोस्टपोन भयो। अर्को दिन गयो, कार्यक्रम पोस्टपोन भयो।
त्यो आर्मीको मान्छेहरू थियो त्यहाँ, त्यो आवाबाट कोड आएर, कोड पनि कस्तो हुन्छ भने तपाईँको पाँचवटा पाँचवटा लेटरको एउटा एउटा वर्ड बनाएको हुन्छ, पाँचवटा, जस्तो AZHOU भन्यो है। अब त्यसको अर्थ चाहिँ कोड बुकमा खोज्नुपर्छ। फेरि कोड बुक त लकरमा, code book as important as cash, त्यो चाहिँ राष्ट्र ब्याङ्कले लटरपटर गर्न सक्दैन। त्यो कोड बुक चाहिँ नि लकरमै हुन्छ, त्यसमा चाहिँ म्यानेजर र क्यासियरले दुईवटा लकमा हुन्छ, एउटा लक पनि होइन। कोड आयो, त्यतिखेर कोडमा चाहिँ के थियो भने म्याक्सिमम् पैसा पठाऊ भनेर, कति अब काठमाडौँमा क्राइसिस भइरहेको रहेछ आइसीको भारूको, अब बिराटनगरमा पनि भारूको क्राइसिसै थियो है। अनि कति भन्दाखेरि म्यानेजर क्यासियर अब 30 लाखसम्म अहिले पर्छ। त्यतिखेर 30 लाखको भ्यालु धेरै थियो नि, फेरि तपाईँ बुझ्नु 290 रुपियाँ तोलाको सुन थियो, अहिलेको भ्यालु गर्नुभयो भने 290 रुपियाँ तोलाले 30 लाखको कति भ्यालु हुन्छ तपाईँ हिसाब गर्नुहोस्।
के कुरा गर्नुहुन्छ, त्यो त ठुलो चाहिँ नि रकम हो नि। म चाहिँ नि 26 साल।
थिए भने उनकै भाइ शेखर कोइराला चाहिँ अपहरण गर्न लागि जहाजको टिकट काटेर काठमाडौँ उड्ने प्रतीक्षामा थिए।
त्यो बेला कति सिक्रेसी मेन्टेन गरिएको थियो भन्ने कुरा म बताउँछु। हामीहरू सँगै बस्थ्यौँ, दिनभरि प्रकाश दासँगै सँगै हुँदाखेरि पनि प्रकाश दाले कुनै पनि कुरा कतै पनि चुहाउनु भएन हामीहरूलाई कि यस्तो हुँदैछ, यस्तो गर्दैछौँ, कसरी गर्ने, के गर्ने भन्ने। तर बिचबिचमा दुर्गा सुवेदीसित एक्लैमा कुरा गर्ने, चुनु दाईसित कुरा गर्ने, अनि फेरि यो बसन्त भट्टराईहरू आउने, नगेन्द्र ढुङ्गेल, यिनीहरू आइरहने, कुरासुरा गर्ने, केही राजनीतिक कुरा गरिराखेका होलान् भन्ने पनि लाग्थ्यो हामीलाई। त यही बिचमा के भयो भने म भाउजूले मलाई काठमाडौँ बोलाउनु भयो, आउनुहोस् धेरै दिन भयो तपाईँसित भेट नभएको भनेर। त म जाने सुरसार गरेर मैले टिकट सिकट पनि लिएँ काठमाडौँ जाने। अब मलाई थाहा छैन हाइज्याकिङ हुँदैछ भन्ने थाहा थिएन मलाई। अनि प्रकाश दा चाहिँ मलाई जोर गर्ने कि किन जान्छस्, यसचोटि नजा, अर्कोचोटि जानु, भाउजूलाई भेट्न गए भइहाल्यो नि अर्कोचोटि भनेर भन्ने उहाँ। अनि त्यही हुँदा हुँदै हाइज्याकिङको समय आएछ भन्ठान्छु म अब। अनि मलाई लिएर उहाँले फारिजन जानुभयो। सोझै फारिजनबाट आएर मैले आफ्नो टिकट क्यान्सल गरेँ।
नेपाल राष्ट्र बैंक केन्द्रीय कार्यालयको आभा बमोजिम विराटनगर शाखाले जेठ 28 गते जहाजबाट 30 लाख भारतीय रुपैयाँ पठाउन लागेको सूचना जेठ 26 गते नै बैंकका कर्मचारी मदन अर्यालले अपहरणकारीलाई चुहाइदिए।
जब इन्फर्मेसन मैले पाएँ, म त्यहाँ बसिनँ, चिया पनि नखाइकन फर्केँ। अरू त टिकटको म्यानेज गर्नु पऱ्यो नि त। अब 2 दिन अगाडि त्यो थाहा भयो। तिनवटा टिकट लिनलाई 300 रुपियाँ हामीसँग थिएन, हामीसँग त थिएन। त्यो टिकटको पैसा लिन फर्मेसन गएँ म, गिर्जाबाबुसँग पनि रहन्छ, सापटी लिनुभयो, अरूसँग सापटी लिएर 300 रुपियाँ दिनुभयो। त्यसमा एउटा टिकट क्यान्सल गर्नु परेको भएदेखि फेरि त्यो अर्को टिकट बनाउनलाई समस्या थियो। बाहिर बस्दाखेरि एक्जाइलमा बसेको मान्छे, नेताको लेभलको मान्छे र 3
2030 साल जेठ 27 गते राति दुर्गा, बसन्त र नगेन्द्र माल अड्डामा भेला भए। त्यही अपहरणको अन्तिम योजना बन्यो।
तिमीहरूको जग्गा जमिन छ, जान्छ होला, यो हुन्छ ऊ हुन्छ भनेर चाहिँ मैले सङ्केत गरेको थिएँ।
कस्तो निद्रा नलाग्ने क्या मलाई चाहिँ, एकदम कस्तो सुन्न हुँदैछ, के हुन्छ कसरी हुन्छ, अब पहिलेदेखि यस्तो गरिया होइन, सुरुवात गरिरहेछ, के होला ऊ होला, अब सबै चिज सोचियो। अब एकदमै कतिखेर निद्रा लाग्यो, निद्रा लागेपछि बिहान यसो हेर्दाखेरि 6 भइसकेको रहेछ। उठेर मुखसुख नुहाइधुवाइ गरेँ, मुखसुख लिएँ। अनि यसो अब भन्नु पऱ्यो म त काठमाडौँ जाँदैछु भनेर भने म आउँछु चाँडै फर्केर भनेर मैले खालि एउटा सर्ट, एउटा प्यान्ट, गन्जी, अब ब्यागमा त खाली राख्नु भएन, हालेर अनि त्यसमा चाहिँ मैले रिभल्भर र ग्रेनेड पनि त्यसैमा राखेको थिएँ। अनि म गएँ, 7:30 बजे थियो होला, म घरबाट निक्लेँ।
जेठ 28 गतेको दिन, 2030 साल जेठ 28 गते, त्यो दिन अब मेरो आफ्नो स्थिति जुन दिन हाइज्याकिङ हुनेवाला छ, भित्रबाट त हुन्छ नि मान्छेलाई खुल्दुली त हुन्छ, एउटा टेन्सन सफोकेसन जस्तो हुन्छ। म बिहान बिहानै कहाँ जाउँ कहाँ जाउँ जसलाई कोइराला निवास गएँ। त्यहाँ प्रकाश कोइरालालाई भेटेँ, भित्र भावनात्मक छैन। प्रकाशलाई मैले भने मलाई के भयो, उसलाई मभन्दा बढी सफोकेसन उसलाई भयो, ऊ त टु एन्ड फ्रो यहाँबाट उहाँ उहाँबाट उहाँ, अन्त उसलाई चाहिँ के गर्ने के गर्ने, हामी दुईजना जेलमा चाहिँ राम लक्ष्मण थिए हेर्नुहोस् त्यतिखेर। अनि जेलमा हामी छिर्यौँ, प्रकाशले जाउँ जेलमा छिरौँ भनेर, अनि उसलाई त राम लक्ष्मणलाई भनिदिइहालेँ, प्रकाशले राम लक्ष्मण भनिदियो। उनीहरू त त्यहीँ एक्साइटेड भयो एकदम, फेरि त्यो हाँस्न उफ्रिन थाले। मैले भने हेर त्यसो नगर प्रकाश, के त अहिले एक्जाइलमा गइहाल, यहाँ चाहिँ बस्ने काम छैन, एकदम तुरन्त भनेर मैले कहाँ दिने। त्यही बेला प्लेन एकदम लो हाइटबाट दक्षिणबाट उत्तर आयो। मैले भने गएछु।
त्यही बिहान गिरिजाप्रसाद कोइरालाले सुशील कोइराला, मनोहरी बराल, विनोद अर्याल र बिरु लामालाई गाडी सिक्ने बहानामा फारबिसगञ्जको यही चौरमा पठाए। कमान्डरको आदेश चुपचाप मानेर चौरमा गए पनि त्यो टोलीमा गाडी चलाउन नजान्ने भने कोही पनि थिएन। जेठ 28 गते बिहान विमानस्थल जाने बाटोमा पर्ने अच्युत मिलमा तिनैजना जम्मा भए। रेकीका लागि नगेन्द्र ढुङ्गेललाई पहिल्यै विमानस्थल पठाइयो।
एयरपोर्टमा चाहिँ नि मलाई त त्यो तिनजना केटाहरूले यस्तो वाच गरिरहेछन्, देउरानी जेठानी हामी केटाहरू त घुमिरहेछन् घुमिरहेछन् हेरिरहेछन्, किन होला के हो को रहेछ हेर जया यो केटाहरू को को होला नि केटाहरू यस्तो गरिरहेछन् भनेर भने। त्यति बेला स्वास्नी मान्छे पनि कोही पनि थिएनन् धेरै।
सबै तयारी पूरा भएपछि गिरिजाप्रसाद आफू चाहिँ चक्र बास्तोलाका साथ फारबिसगञ्ज रेलवे स्टेसन नजिकैको जगदीश मिलमा जहाजको प्रतीक्षामा थिए।
जुन किनेको गाडी थियो चक्रजी तपाईँ लिनुहोस् है, यो गाडी चाहिँ कसो गाडी बिग्रियो भने यसोमा हाल्दै ल्याउने, तपाईँको काम चाहिँ यो रुट चाहिँ नि एउटा यसरी जान्छ एउटा यसरी जान्छ, उहाँलाई बताइदिएँ। र मैले भने यो रुटबाट म जान्छु, अर्को रुटबाट तपाईँ जानु, त्यो रुटबाट गएको कोही छुटेको छ भने तपाईँ ल्याउनु होला भने। चक्रजीलाई तबसम्म थाहा छैन।
हाम्रो बिर्जु बाउ चाहिँ नि नास्ता ल्याऊ भनेर त्यहाँ मान्छेलाई के अराउन गएको थिएँ। त्यति नै बेला चाहिँ हवाईजहाज मास्तिरबाट आवाज आयो। आवाज आएपछि चाहिँ नि मैले त्यो टेबलमा टक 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 गरिदिएँ। अनि त्यतिन्जेलसम्ममा बिर्जु बाउ पनि आइपुगेका थिए, नास्ता सास्ता लिएर मान्छे आउँदै थियो। अनि बिर्जु बाउ मै त चला भन्नुभयो गिरिजा बाउ र हिँड्नुभयो। अरे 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 नास्ता आ रहा है गिरिजा बाउ, क्या आप कहाँ जा रहे हैं भन्नुभयो। नहीं नहीं छोडिए ना, हम आए हम खाएंगे भनेर भन्यो। म त हिँडिजानुभयो।
प्लेन आयो, आउने बित्तिकै के भन्नु गणेश हिँड छिटो हिँड,
त्यस दिन गिरिजाप्रसाद कोइराला चढेको मोटरका चालक भारतीय नागरिक गणेशलाल शर्मालाई आफू के कामका लागि कहाँ जाँदैछु भन्ने सुइँकोसम्म थिएन।
यहीँ बस्नुभयो अगाडि सिटमा मेरो छेउमा, म ड्राइभर सिटमा बसेँ गाडीमा। कहाँ जाने छ, कुन बाटो जाने छ मलाई सोध्ने अधिकार थिएन। यो बाटोबाट हिँड, यो बाटोबाट हिँड।
अनि म पनि आएर गाडीमा बसेँ, स्टार्ट गरेँ, अनि सब भइसक्यो। अनि विनोद दाईले चाहिँ नि प्लेनलाई फ्लाइ गर भनिरहेको थियो है। अनि प्लेन रनवे कुदेपछि अनि उडे पनि आएर गाडीमा बस्नुभयो। अनि हामी जिप लिएर हिँड्यौँ।
खानासँग घरमा खाना खानै मन लागेन।
के मलाई लाग्छ त्यतिखेर है, टेन्सन छ भित्र। खाना बनाएर वाइफले सोध्नु, भर्खर बिहा भएको थियो फेरि मेरो। अनि वाइफले किन हजुरले होइन आज अलि नास्ता गरेर आएको थिएँ बहाना गरेर। अनि त्यसपछि म अफिस लगाएर अफिसमा त माहौल बदलिया रहेछ। अनि पिन ड्रप साइलेन्ट छ अफिसभित्र, कोही बोल्दैन एकअर्कासँग। क्यासियरले मलाई के भन्नु भने, मदनजी हाइज्याकिङ भयो। के हाइज्याकिङ? एज if मलाई थाहै छैन जस्तो। अब गर्नु पऱ्यो एक्टिङ त गर्नु पऱ्यो, सकेसम्म त त्यसैमा निर्भर गर्छ मेरो त। मैले त
एउटा ठुलो ट्रङ्क मैले लोड गरेँ। एउटा अर्को गाडी थियो, त्यो गाडीको नम्बर थियो UPF 2735। मेरो कारको नम्बर थियो WBF 7420। हाम्रो जिपको नम्बर जुन गिरिजाहरू चढ्नुहुन्थ्यो उसको नम्बर थियो कोशी अञ्चल 913।
अररिया पुग्ने बेलामा गाडी बन्द भयो बाटोमा, गाडी हिट भएर, किन त्यो गाडी भर्खर इन्जिन बनाएको थियो।
अनि पैसा निकाल्यौँ, ब्यागमा हाल्यौँ, कोही के झोलामा हाल्यौँ, के गरेर अररिया अब अरू गाडी भाडामा खोजेर जाने भनेर।
मलाई स्टार्ट हुन्छ भनेर लागेको पनि थिएन, त्यही पनि ह्यान्डल हाने कि सेल्फ गरेँ, सेल्फ टाइट भयो भने ह्यान्डल हाने कि स्टार्ट भइहाल्यो। बिस्तार म बजारतिर लागेँ। बजार जाँदाखेरि सबै झोला लिएर बजारमा उभिरहेको थिएँ, बस स्ट्यान्डमा कुरिरहेको थिएँ सुशील दाहरू। अनि मलाई देख्न सबै घेरेर बस्यो। अनि फेरि हिँड्यौँ हामी।
मलाई यस्तो प्यास लागिरहेछ, ऊ रहेछ, मैले पनि गिजाजु पानी पनि चुप लागेन भन्नु त गएको गइ गएछ, सिलगढी पनि रोके ऊ छैन, कहीँ नरोकिकन एकैचोटि हामी खरसाङ पुगिसकेपछि अनि त्यहाँनिर रोकेर ल पानी पिउने भने, ल अनि चिया पिउने भने, ल चिया पिउन ल्याउनु चिया भनेर भन्नुभयो। अनिखेरि मिठाई उठा अलिकति किनेर अलिकति लगेँ, मिठाई चाहिँ उहाँले खानु भएन, चिया मात्रै गर्नुभयो। अनि चाहिँ मैले मिठाई पानी खाएँ, उ गरेँ। अब लाग्छ त्यसको 1.5-2 घन्टा पछाडि मनोहर दाई र विनोद दाई त्यो जिप पनि आइपुग्यो। अनि उहाँहरू पनि माथि आउनुभयो। आएपछि के हो भनेदेखि अनि ल त्यो सामानहरू ल्याउने भनेर भन्यो। अनि मनोहर दाई र म गयौँ। अब विनोद दाईको त एउटा हात थिएन, बक्सा बल्ल बल्ल दुईजनाले कति भारी हुँदो रहेछ भने नि त्यो अब 10 लाख मान्छेले भन्छ नि गोजीमा हाल्छु गर्छु, त्यो बेला इन्डियाको 100 सयको नोट रहेछ, अब एउटा बक्सामा 10 लाखको रहेछ है। एउटा दुईवटा एउटा बक्सा त उता कालिम्पोङतिर गइहाल्यो जहाँ सानदाजु बिबी बस्नु भएको थियो।
फर्किँदाखेरि पङ्खाबारीको रोड फर्क्यौँ तल। अनि फर्केर हामी सिलगढी आयौँ। सिलगढी आएर हामी एउटा होटेलमा, होटेल एरियो, त्यो महानन्दा ब्रिजनिर पर्छ, त्यहाँ हामी अब बिहान केही खाएको पनि छैनौँ। अनि नास्ता सास्ता खाने पनि त्यहाँ अर्डर गरियो। अनि म चाहिँ जिप पुऱ्याउनु गएँ आश्रम पाडा, जहाँ हामीले पहिलादेखि बनाइरहन्थ्यौँ एउटा बङ्गाली दादाकोमा। अनि त्यो जिप देख्ने बित्तिकै उसले सबै बुझिहाल्यो है। अनि यो जिप के गर्ने भने मैले यसको बडी पहिलेदेखि हाम्रो कुरो चलेर रङ रोगन गर्नुपर्छ नि, यो बडी सडी सब उल्टाइदियो, यसलाई चाहिँ नि डेन्टिङ पेन्टिङ गरिदिने।
अनि अलिक साँझ भएपछि मैले भने ल गिर्जाउ जाउँ, चौरस्ता घुम्न जाउँ भने मैले। अनि त्यो बियर सियर खाउँला, चौरस्ता पनि घुमौँ, अनि फर्केर आउँ, यहाँ भयो भने कुरासुरा गर्छन् के के।
मैले भने कि हुन्छ चक्री जाउँ, तर मलाई त थाहा छैन दार्जिलिङ कहाँ खाने हो कहाँ के गर्ने हो भन्ने। अनि हामीहरू गयौँ, बियर खायौँ, अलिकति के के स्न्याक्सहरू अलिकति खाएर हिँड्दै थियौँ। एउटाले त्यो रेडियो बोकेर हिँडिरहेको रहेछ एकजना, हाइज्याकिङ भयो यस्तो भयो यस्तो भयो भनेर न्युज आइरहेको छ त्यहाँ त एकदमै एकदम हाइलाइट गरेर। चक्रीजीले कोट्याएर भन्नु सुन्नुहोस् न के भन्छ भने, ए हाइज्याकिङ भएछ यस्तो भएछ भनेर त्यो भयो कुरा। हामी हिँड्यौँ फेरि शर्माजीका पुगेपछि शर्माजीले भन्नुभयो कि ल हाइज्याकिङ भएछ यति पैसा लग्यो अरे, यस्तो भन्ने न्युज आइसक्यो यस्तो आइसक्यो, त्यो सब कम्युनिस्टहरूको काम हो, यिनीहरू त यस्तै काम गर्छन् भने मैले।